त्यही याद आइरहेको हो क्या यहाँ। अब भर्खर पैसा चढ्दैछ रोबिन सरलाई।
पैसा पनि
ओ छोडेर गई तोडेर गई।
कुलकुते पैसा चढ्या, कुलकुते।
कार्तिक लागेको छ भन्दा नि कार्तिक पनि लागेको छैन।
कुलकुते पैसा चढे बिचरा रोबिनलाई।
बिचरा
देख्ने बित्तिकै मिलनजी याद गर्नुभयो। आमा, त्यो नाम सुन्नु त परेको कुरा होइन, चियावाली भन्ने बित्तिकै त्यो अनुहारमा त्यो
के को अघि त्यस्तो खतरा पनिसमेन्ट भइरहेको थियो उता होइन, चियावाली बज्रुसँग कोसँग बोलिरहेछ भनेको
ल छोडेर।
पनिसमेन्ट नै नदिकन यता।
आमामामा, कहिले त्यो फन काटेर पुग्नु जस्तो भइसकेको थियो सरको।
मनमा त्यस्तो फुल दिली है। आमामामामा दाइ, गुलाबको फुलमा पनि त्यति साह्रो काँडाले
बाबा
भाइ भाइ, चियावालीले अन्तै बिहे गर्यो भने त रोबिनको त के हुन्छ होला बिजोग।
घोच्दैन यार दाइ, पक्रिने खोज्दा। भन न दिदी।
ओइ सोनी पुनको पनि कुरा गर न, हाम्रो भाउजूको हौ, कति अरू अरूको कुरा गरेको हौ।
ए घरमा चाहिँ नजाऊ ल बहिनी।
भाउजूलाई बिचमा ल्याएकै छैन रोबिनले, अनि चियावालीलाई मात्रै उसले।
हाम्रो बुस्टिङको मम्मीको कुरा गर, हाम्रो भाउजू।
कति बोलेको छ
जेही भए पनि हाम्रै भाउजू ठिक छ नि यार।
खालि कहिलेको कलेक्सन बनाएको छ, कहिलेको को बनाएको छ।
जसले जेही भन होइन, मेरो भाउजू भाउजू हो है।
रबिनजी अब छोरी चाहियो छोरी चाहियो भन्नुहुन्छ, तर अब बेलुका भएपछि चाहिँ उता जानुहुन्न अरे, अनि के गर्नु?
आजको बहिनी भात खायो?
खाएँ, हजुरले खानुभयो? ए हजुरले चिया खानुभयो दाइ?
जिन्दगीमा धोका पनि खाएर मैले चिया अहिले दुध खानु भन्छ बहिनीले। साथीहरू फलो गर्नुहोस् प्लिज, गेस्टमा भनेको 9000 मेरा मित्र गाइस, सबले गाइस गेस्टमा भनेको सबैले एकपल्ट 90 गाइस 10 सेकेन्डमा फलो गर्नुहोस् प्लिज।
रुबेन दाइले आज 10 मिनट पछाडि चाहिँ फलो गर्नु भने यार चियाबालीको बारेमा सोचेरै सोचेर जिन्दगी नरक, जिन्दगी नरक।
बिचरा आँसुै भाइ धेरै नभन, बिचरा आँसुै झर्न लागिसक्यो।
कहाँबाट?
त्यहीँबाट।
यसकै खुसियालीमा गोर्खाजी पनि अब अनुहार देखाएर अगाडि आएर नाचिदिन्छ नि फेरि।
आँखाबाट पनि।
सुनेका नसुनेका?
नबनाए यार त्यस्तो चाहिँ अब्बुई।
ब्रेकअप भएको खुसियालीमा क्या।
अँ, गोर्खाली भाइ आउँछ अब त्यसमा।
रुबेन दाइको ब्रेकअप हुन्छ अहिले, एकछिन प्याचअप हुन्छ यहाँ हेर न, 5 मिनट चियावाली आइपुग्छ अहिले।
अब बिहाको फोटो हेर्दै बस्नु अरे, अब बिहाको फोटो हेर्दै बस्नु अरे। ला
म पनि रिपोस्ट हानिदिनु पऱ्यो अब यहाँबाट रोबिन सर, म पनि रिपोस्ट हानिदिनु पऱ्यो क्या यहाँबाट।
कुन चाहिँलाई बनाउन भेट्छ को हो यार त्यस्तो यार बेरोजगारी यार।
खुब आज भोलि
मिलनजी यार दिनभर
होइन रुबेन दाइ,
सुहागरातको फोटो आउला भनेको बाजे मान्छेले त अब ब्रेकअपको फोटो आउने भयो भोलि त,
पढे पुरा पैसाको माल लगाएर बिहाको फोटो बनाइदिएर यार को हो यार?
होइन?
अरे यार 10 जना मान्छेले पठाएला मलाई यार, हेर्छु यार को भन्छु आफ्नै फोटो यार, पुरा दुला दुला जस्तो बनाइदिएको छ यार।
एडिट गर्ने चाहिँ को हो? यस्तो खतरा एडिट गर्ने को हो?
हजुर
मलाई चाहियो एडिटर।
केटा बेरोजगारी कमी छैन यार त्यसमा यार।
ठिक गए भूमिका।
रुबेन दाइ,
हजुर।
हिजो आज बिहान बिहाको फोटो आयो होइन,
अँ, अब त्यो सहन सकेन, अब करेन्ट लाउनु होला आफूले आफूलाई।
अब भोलि फेरि ब्रेकअपको फोटो आउने होला होइन?
होइन नि, भोलि बुस्टिङको आउँछ नि एकैचोटि।
होइन के रोबिनजी, एउटा कुरो भनौँ तपाईँलाई।
हजुर
म धेरै टाइम मिल्दैन, म थोरै टाइममा मिल्छु होइन। हजुर जति यस्तो उ त लट्ठु परेको मैले आजसम्म देखाएको थिएन यार,
सिरियस क्या, सिरियसली लभ परे जस्तो गर्नुहुन्छ नि।
किन
कसमसित। पहिला पनि थियो होइन, दुई चारवटा यताउता भएको थिएँ, ए लाइफ छोड्ने अनि पहिले बन्द गर्ने अनि हामीलाई जम्मै गेस्टहरूलाई सुताउने, ल ल यता चिल्ला उता चिल्ला भन्ने, अनि ल त सुतेर अनि एकछिनपछि त उता लाइभमा जोइन हुने यार। तपाईँलाई के लाग्छ हामी सुत्यौँ?
कालो कालो मान्छे टर्च बालेर होइन, कालो अन्धकारमा।
तपाईँलाई के लाग्छ?
ए दाइले एकचोटि दुईचोटि मात्रै देख्नु भएको होला।
तपाईँलाई भन्नु हामी ल ल गुड नाइट भनेर सुत्यो, हामी सुत्छौँ र
हामीलाई सुताएर दाइ ए छिनछिनमा गइबस्छ नि, के कुरा गर्नु? म त्यति नयाँ आइडी
होइन, फलो गरिरहनु भएको
दाइ सुत्यो भनेको।
लिएर गाउँ डुलिरहेको हुन्छु, डल्लै देख्छु हो मान्छेलाई म।
जतिजनाहरूलाई। कहाँ लाइफमा बसिरहेको छ, कोसँग बसिरहेको छ भने चिया गर्दै हिँड्दो रहेछन् क्या।
सिआइडी गर्न यसो ब्याकग्राउन्डतिर गइदिन्छु, आमामामामा हाम्रो दाइ बबाल छ नि यार।
को हो
चियावालीको हातको चिया नखाइकन छोड्ने भएन नि यो दाइले, अनि भाउजूको लात नखाइकन छोड्ने पनि भएन नि होइन, ठिकै छ दाइ। जस्तै भएन हाँसो रमाइलो गर्नु होइन, तर भाउजू भनेको भाउजू हो।
सबभन्दा खुसी किन सोनिका छे?
हेलो my भाउजू, छोडेछ भने चाहिँ तिमीलाई मैले
खुसीको दिन हो आज, जे भयो नि।
के होस्।
सबभन्दा खुसी सोनिका किन छे?
आज चाहिँ न्यु इयर हो, आज न्यु इयर हो, नयाँ वर्ष लाग्यो अर्कै फ्यामिलीमा आज 2000।
त्यही भएर धेरै कुलकुल कुलकुल कुल त्यो चुर्नै परेको जस्तो नि हुनु हुँदैन क्या, धेरै चुप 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 अति।
धेरै भन्नु हुँदैन हो साथी हो, भरे निन्द्रा लाग्दैन हौ रविजीलाई।
खै यहाँ कसै कसै होइन, कसै कसै जलिरहेछ यहाँ यो।
ओ रुबेन दाइ, चियावालीसँग त अर्को बोलिरहेको थियो भरे, त्यसले चिया खाइदियो के गर्ला?
फेरि घुमाउरो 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 रोटी पनि खाँदो रहेछन्।
त्यही त भनेको, रोटी पनि रहेछ।
भरे फेरि रोटी र चिया सँग सब गाह्रो।
ओइ भाइ,
चिया हो, रोटी र चिया भने यो दिदी पनि तिमीलाई
खोइको नि, खोइको नि।
आज दाइ रुन्छ नि मनमा कतिवटा।
अरू भन्दा नि बद्री
कमेन्टमा चाहिँ फेरि के अरे उता त्यो उयो छे भन्दैछ नि त
हो
जुलियाना।
जुलियानापट्टिको फिलिङ्स हरायो नि रोबिन सरको।
उसको त हेरेर अगाडि सकेमा त होइन।
अहिले चिया पाएपछि संसार बिर्सिन्छु, जुलियाना कहाँबाट सम्झिनु।
यस्तो हो नि त दाइ, यस्तो हो नि त। हेलो दाइ, अब चियावाली भनेको चिया जस्तै मिठो, काला पनि पुग्लोको स्याउ जस्तो। अब जुलियाना भनेको बुझ न, अँ त्यही त भनेको।
एप्पल जस्तो होइन?
अब त्यतातिर फिलिङ्सै जाग्दैन क्या, अब दाइको चियातिर
हो त्यस्तो एप्पल
एप्पल
जान्छ है। त्यो के पो भन्थ्यो मगन्ते नारायणको त्यो बुहारी जस्तो क्या जुलियाना चिया।
होइन भोगटे
अब चियावाली भनेको यता
अब यो बेलामा भूपेन्द्रजीलाई जोड्नुपर्छ हौ यो बेलामा।
हुन्छ नि।
तपाईँलाई थाहा छ कि छैन रोबिन सर, एउटा चियाको एउटा कहानी छ त, चिया पिए से कप से कितली से नहीं अरे के, चिया पिए से कप से कितली से नहीं, प्यार करे से एक से हजार से नहीं भन्छ नि।
अब
धन्न
जुलियाना जर्सी गाई जस्तो को हो? जुलियाना जर्सी गाई छ को हो?
रोबिनजी,
हजुर
ओ रोबिनजी, धन्न मिलनजी बाहिर हुनुहुन्छ, नेपालमा भएको भए त तपाईँलाई कोही मिल्थेन त्यहाँ त, जम्मै मिलनजी त जानुहुन्थ्यो। त्यो सायरी मार्ने मान्छे त्यस्तो जान्छ मान्छेलाई।
होइन नि सर, के बोल्नु भएको तपाईँ?
रेणुका कहाँ आए? Thank Renuka.
अब यो भिडियो मैले देखाएको छैन, अब भिडियो देखेर रिपोस्ट हानिदिनु पऱ्यो क्या।
हा भयो
पठाइदिन्छु तपाईँलाई, म सेयर गरिदिन्छु ल।
कति बोलेकी छ
हस् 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 हस्।
कस्तो दामी हो,
देख कति छिटो आगो लाग्यो है।
कस्तो हामीलाई मात्रै बेहुला बनाउने हो, हामीलाई मात्रै कस्तो चुप्पा खुवाउने हो, अब हामी पनि बेहुला बनाइदिने हो नि।
मिलन ब्रोले रुबेन दाइले कोट पेन्ट लाएर चियावालीसँग बसेको भिडियो हेऱ्यो तिमीले?
रेणुका?
ठ्याक्कै बिहे गरेको जस्तै छ क्या फेरि।
गोर्खालाई हिजो अस्ति बे गरिदिनु भएको थिएन, अब म बे गरिदिनु नि रुबिन सरलाई होइन।
ए मिलन ब्रो हेर्ने भने भनिहाल त, म अहिले कहिले पठाइहाल्छु, यहाँ पार्क गरिहाल्छु गाडीमा, एकछिन पर्ख ल।
हजुर हजुर।
अर्को फोनबाट हेरिहाल न, यस्तो यस्तो दामी भिडियो छ कि अब क्लाइम्याक्ससँगै छ क्या। अब के
छैन नि, मेरो एउटा मात्रै हो नि त फोन।
रेणुका बासु
आमा कतिवटा किस हो हामीलाई आउँदैन।
खोइ त हामीलाई छैन त यस्तो साह्रो किसै छैन हामीलाई।
तिमीलाई आउँथ्यो के भाइ? तिम्रो कसैले खोज दिए?
हेर मतिर सुरु भात खायो दाइ,
अँ भात खाएँ, लात पनि खान्छु अब मैले।
हामीहरूलाई मात्रै खाँदैन हौ।
खाँदै गर।
रुबिन सर भाउजूले नि लाइभ हेर्नुहुन्न?
उसको कुरा आउँदाखेरि त भाइले भात खायो दाइ भन्छ कति न, भाइ पनि कम्ती छैन।
अब दिदी के भन्नु, स्थितिले बाध्यता र स्थितिले त्यतै पुऱ्याउँदो रहेछ क्या, गाह्रै छ।
रुबिन सर भाउजूले चाहिँ यो टिकटक हेर्नुहुन्न अहिले?
बेला
सुतिरहनु किन र?
बिचरा नानीलाई त्यो डाइपर फेर्दा फेर्दै रात बित्छ होला के गर्नु। बाउ यहाँ चम्केर उत्पात, भाउजू डाइपर फेर्दा फेर्दै दिन जाने।
नानीले बच्चा हेरेको, भाउजूले बच्चा हेरेको, बच्चा सासूले हेरिन्छन्, हामी त फेरि
बिचरा बुढा यहाँ दुनियाँसँग मस्केर हैरान है, रातभरि दुनियाँसँग बिहे गर्छन्,
बोली कि पागल हामी।
रोबिनजी भाउजू भनेर मात्रै जानु हुँदो रहेछ, के गर्नु?
तर भाउजूलाई सबै थाहा छ। सोनिका यो कन्टेन्ट हो भनेर सबै थाहा छ भाउजूलाई।
कन्टेनै भए पनि नि त।
चियावालीसँगको कन्टेन्ट पनि सबै थाहा छ।
एकातिर कन्टेनर, एकातिर सोनिका कन्टेनर।
आशिका, हेलो आशिकाजी,
साथीहरू प्लिज फलो गर्नुहोस् त, 8000 मेरा मित्र प्लिज ड्याङ गिड्याङ प्लस आएको फलो गर्नुहोस् सबैलाई।
मामा कहाँ गएको आशिका?
रुबेन दाई एउटा कुरा भनौँ, एउटा कुरा भनौँ दाई, म यत्रो दिन लाइभमा आएँ, मैले तिमीलाई दाइलाई मैले धेरैचोटि देखेँ क्या यो स्यान्डविचमा।
आशिकाले रिपोर्ट गरेको भन्छन् यार।
अनि अब पनिसमेन्ट खेल्दाखेरि त ठिकै छ, स्यान्डविच लगायो लाइभ बस्दाखेरि, तर अन्तिममा बोल्ने बेला त यसो भेस्ट पेन्ट लगाऊ भनेर कतिचोटि भने तिमीले मेरो कुरै सुनेन होइन। तर चियावालीको चाहिँ कसरी सुनेर तिमीले कोट पेन्ट लगायो भन त?
ल ल ल भन्नुहोस् ल, अब चाहियो
भाइहरूको चाहिँ काट्छौ तिमी, चियावालीको चाहिँ कोट पेन्ट लगाएर बस्छौ है, त्यही पनि कालो कोटमा।
ल ल।
आमामामामामा
भर्खर हिलो खाएर आएको अनि हिलोमा अनि के कसरी लाउँछ नि भाइ यार?
चियावालीलाई ज्यान देखायो होला नि,
बल्ल
चियावालीलाई ज्यान देखायो
होइन
भाइले कुरा ल्यायो।
होला।
पनिसमेन्ट होइन, यहाँ आएर हामीसँग अन्तिममा यसरी बोलेकोलाई तपाईँलाई मैले उयो स्यान्डो चेन्ज गरेर अरू केही लाउनु न भन्दा नसुन्ने, तर चियावालीको चाहिँ कसरी सुनिदिएको भनेको मैले यो भन त भने।
माया प्रेमका लड्कीका चक्कर बडे भैया, लड्कीका चक्कर।
त्यही पनि कोट लगाएर आमामा कालो कोट मुसिक्क हाँसेर आमा जुङ्गा बङ्गाएर हेर नि त मनमा लोटक्क भएको फेरि भयो भयो भन्नु मात्रै भयो,
लड़की का चक्कर है बाबू भाई, बाबू भैया, लड़की का चक्कर है, लोटा लेके जंगल जाना पड़ेगा बाबू भैया।
खाली पेटमा गाँजा नखाऊ भनेको होइन।
जिन्दगी नरक।
साथीहरू please follow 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 guys, हामीसँग डबल पनि आउनु भएको छ
घर पे बाथरूम करने को नहीं मिलेगा, लोटा लेके जंगल जाना पड़ेगा बाबू भैया, लड़की का चक्कर है।
गाइज, सबैले फलो गर्नुहोस् प्लिज।
ओइ,
जिन्दगी गाह्रै छ।
सबभन्दा खुसी यही सोनिका छ यार, दिमाग खराब यार।
मेरो त
दाइ पनि खुसी हो
होइन,
हड्डी हाँस्छ।
फेरि।
मैले हेर्दा रोबिनजी,
हजुर
सोनिकाजी त खुसी हुनुहुन्छ, यसो हेर्दा हामी जम्मै खुसी भए चाहिँ मान्ने आयो, किन होला?
हो, गोर्खाली भाइ नि खुसी थियो अनि मिलनजी पनि खुसी नै हुनुहुन्छ।
ओ दिदी मेरो नाम नलगाउ न अहिले, मलाई तस्ना सान्थ्यो।
म त के भन्छु भने यहाँ सुन्नु
ओइ भाइ, तिमी नि खुसी थियौ ल, गुड गुड राम्रो
होइन मलाई
होइन, म चाहिँ के
राम्रो भन्ने तिमी नै हो।
छोड न, मलाई छोड।
यहाँ सुन्नु न, म चाहिँ के भन्छु भने म चाहिँ खुसी हुन्न, किनकि अब मायामा रोकेर छेकेर छेकिनेवाला केही छैन, हो कि भन्नु रोबिन सर होइन? आफ्नो
हो नि,
माया अन्धो भने कहाँबाट रोक्नु?
भाग्यमा जे लेखेको छ, आफ्नो भाग्यमा जे लेखेको छ त्यही भोग्नुपर्छ, हो कि भन्नु त?
चस्मा लाउँछु नि।
र रोबिन सर, घरमा श्रीमती हुँदा हुँदा अर्कालाई आश देखाउने काम पनि गर्नुहुन्न।
हजुर।
गुड, गजबको
मिलनजीले कति उठाएर लास्टमा छोडिदिनु भयो यार।
मैले भने अब फेरि
ल आशिका बहिनी,
आशै आशमा बाँचिदिन्छु निराशाको लागि होइन, जुनी जुनी माया गर्छु दुई चार दिनको लागि होइन क्या रोबिन सर, not a joke.
आशिका बहिनी बिजी छ के? ल न भाउजूलाई भनेर त गाडीको चाबी लुकाइदिनु पर्ने भयो के?
होइन, मिलनजीले कति मजाले अगाडि चाहिँ भन्दै जाँदाखेरि रोबिनजी अँ अँ भन्दै हुन्थ्यो, भरे लास्ट मिलनजीले फुत्त छोडिदिँदाखेरि चाहिँ अँ हुनुभयो।